चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा, अरे दिलको भित्तामा। तर हामी बुस्टको पछाडि भन्दा पनि बेस्टको पछाडि लाग्यौँ भने सबैको जय जय हुन्छ कि भन्ने मलाई लाग्छ। डाक्टरै बोलाम लगाम कि मलाम अपरेसन चलाम भन्देऊ न मैले क्यारम, तम्रो नै माया लाग्छ नि मलाई जहाँ गया नि साइली भन्देऊ न मैले क्यारम। कस्तो कुरा गर्दै रहेछन् मरिछ्या, त्यस्तो कुरा गर्नुहुन्न क्या। गीत आउने मान्छे हुँ के म त गीत आउँछु करे। तोहरी देहिया हो, तोहरी देहिया त बाटे कमाल गोरी, भागैल मनवा हमार, हाय गोरी भागैल मनवा हमार। हाँ, जनकपुर में त टमाटर धेरै हुन्छ अनि त्यहाँ सडिहाल्छ। त्यो सड्नुभन्दा हामी के सोध्छौँ कि आफ्नो धनियाँहरूलाई पनि यति फ्रीमा दिनलाई धेरै मजा आउँछ। सजिलै भेटिन्न आँखाले देखिन्न, नरोज माया हतारमा। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक, न चैवं क्लेदयन्त्यापो न शोषयति मारुत।
हे तिम्रो विचार रहेछ नि लानी त, रहेछ नि लानी त, सौतामाथि जान्न बाई नानी त, माया जाल बुन्छु म।
हे जेठी बुढी राखेर कोठामा, राखेर कोठामा, एकान्छीसँगै बसौला चोटामा, माया जाल बुन्छु म।
होइन के पारा हो यो तपाईँको? एकदमसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल इन्द्रेणी समाज। हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्, एकदमसँगले गर्नुहोस् है। फेरि मेरो मात्रै भनाइ होइन क्या, यो त इन्द्रेणी समाजको पनि हो नि त।
नमस्कार लसफा फुल्ला जजलोपा झरले तसिधले बामस्ते सेबारो छ्याजलो। तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई नेपालको दुनटार खोज लेक बेसी हिमाल पहाड तराई जुनसुकै ठाउँबाट हेरिरहनु भएको छ अथवा विश्वको जुनसुकै कुनाबाट हामीलाई निहालिरहनु भएको छ, तपाईँ सम्पूर्ण सम्पूर्ण भगवान रूपी दर्शक दीर्घलाई स्वागत गर्न चाहन्छु। यतिखेर म शर्मिला श्रेष्ठ इन्द्रेणी समाजको अतिथिसँग अन्तरङ्ग भलाकुसारीको बसाइ लिएर उपस्थित भइसकेको छु। क्यामेरामा भने यतिखेर मिलन सापकोटा र विवेक कोली हुनुहुन्छ। सदाको बसाइमा झैँ हामीले आज पनि अतिथिसँग अन्तरङ्ग भलाकुसारी गर्छौँ। यो कार्यक्रम तपाईँलाई मनपर्छ भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सनुहोला। इन्द्रेणी समाज सँगसँगै तपाईँले इन्द्रेणी.कमलाई पनि लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सनुहोला। यावत विषयमा तपाईँले सल्लाह सुझाव प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। आजको यो ड्रेस व्यवस्थापन गर्नुहुने कान्छा श्रेष्ठज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब धेरै गफ गाफमा जोड्दिनँ, एउटै मात्र भन्न मन लाग्यो अतिथिको बारेमा। चिपक चिपक चिप्केको राजाजीको तस्बिर दिलको भित्तैमा, ओइ दिलको भित्तैमा। यतिखेर भने हाम्रो साथमा गायक तथा सङ्गीतकार हुनुहुन्छ नरहरी प्रेमीज्यू, उहाँलाई हामी स्वागत गर्छौँ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, ठिक छु।
कसरी बित्दैछन् आजभोलिका दिनहरू?
कोरोनामय जिन्दगी, तर कोरोनासँग बचेर सामाजिक सुरक्षा अपनाएर र त्यो सँगसँगै पोजिटिभ एङ्गलबाट यो शोकलाई शक्तिमा, एक किसिमको शोक हो यो, यसलाई चाहिँ कसरी सृजनामा हामी परिणत गर्ने भनेर त्यो सृजनशील बनाउने काम घरमै बस्दा पनि लकडाउनको बेला पनि कम्पोज गर्ने, आफ्नो स्वसाध्य होइन साधना, ध्यान साधना लगायतका।
सङ्गीतमा पनि ध्यान साधना हुन्छ है?
सङ्गीतमै त हुन्छ वास्तवमा ध्यान साधना। सङ्गीत छैन भने त ध्यानै होइन भन्दा हुन्छ।
कति घन्टा ध्यान साधना गर्नुहुन्छ सङ्गीतको?
प्रत्यक्ष एकदम स्पेसल ध्यानैलाई फोकस गरेर होइन सङ्गीत साधना त्यो 2 घन्टा हुन्छ। त्यसपछि अब कम्पोज होइन सङ्गीत सिर्जना गर्ने बेलामा त्यो पनि एउटा ध्यान हुन्छ होइन, लगाव हुन्छ त्यहाँनिर। अनि भजनहरू गायो या अरू अन्य गीतहरू गाउँदा पनि त्यस किसिमको जुन गहिराइमा गइन्छ त्यो आफैमा एक किसिमको ध्यान नै हो। त्यसकारण कहिले दिनभरि पनि हुनसक्छ, तर एउटा सेड्युल चाहिँ लगभग दिनमा 2 घन्टा मेडिटेसन जुन प्राणायाम ध्यान इत्यादि लगायत सङ्गीतसँग जोडेर ओमकारमा।
ती साधनामा रहिरहँदाखेरि घर परिवारले चाहिँ के भन्नुहुन्छ? कति धेरै टाइम टाइम बजाइरहनु भयो भन्नुहुन्छ कि तपाईँको सेड्युल हो गर्नुपर्छ भन्नुहुन्छ?
होइन, त्यो छँदै छैन। त्यो एउटा सुरम्य पनि सुनिन्छ होला। जस्तो मलाई के लाग्छ भने जस्तो हाम्रो एउटा चाहिँ आवास क्षेत्र छ, एउटा चाहिँ होइन, एउटा भिल्ला भन्छ कम्युनिटी, त्यो त्यसमा बसिन्छ। आफ्नो अधिकार प्रयोग गर्दा अर्काको अधिकार हनन नहोस् भन्ने पनि हामी यसै पनि सोच्नुपर्छ र त्यहाँ झन् अझ बढी त्यो सावधानी अपनाउनुपर्छ। अनि मैले रियाज गर्दा कसैलाई डिस्टर्ब होला कि भनेर लागेर ढोकासोका कहिलेकाहीँ झुक्कियो खुल्यो भने पनि झ्यालस्याल थुनेर गर्छु। अनि हजुरको त आज त आवाज सुनिएन या सानो आयो किन हो र, किन डिस्टर्ब भएको थियो र भने, होइन होइन त्यही त ठुलो आउँदा मजा आएको थियो, आनन्द आउँथ्यो, अनि हामी आज सुनिएन, अनि आज छिमेकीले होइन आनन्द आउँथ्यो मजाले, कस्तो हामी त यहीँ बसेर आनन्द लिएर आउँछौँ, हामी ध्यान गर्छ तपाईँले गरेर
त्यस्तो छ। अनि यति रमाइलो मान्छे तपाईँ त यात्रामा हिँड्दाखेरि पनि हामीले धेरैवटा यात्रा सँगसँगै गर्दाखेरि पनि एकदमै फन्टुस टाइपको रमाइलो गर्नुपर्ने टाइप्सको खाले हुनुहुन्छ होइन?
हो होइन।
बच्चामा चाहिँ कस्तो हुनुहुन्थ्यो तपाईँ?
सानोमा पनि म त्यो चञ्चले स्वभाव नै हो, तर पहिला अलिकति लजाउने पनि थिएँ क्या, तर पनि एकदम रमाइलो गर्नुपर्ने होइन। सबभन्दा के भने जिन्दगीमा हाँस्न पाउँदासम्म हाँस्ने हो कि।
हो,
भोलि मानौँ मलाई केही समस्या पर्यो होइन, टोल छिमेकमा केही नराम्रो पर्यो, कसैको मैले नराम्रो सुने होइन, त्यहाँनिर त्यो भाव होइन एउटा शोक त देखाउनु पर्यो। मिल्दासम्म जिन्दगीमा जति पाउँदासम्म अनुकूल मिल्दासम्म।
जति पीडा भए पनि पीडा लुकाएर हाँस्ने प्रयास गर्नु पर्यो। अनि यस्तो भन्नुभयो तपाईँले, म चाहिँ लजाउँथेँ बालापनमा, केटासँग बढी लजाउनुहुन्थ्यो कि केटीसँग?
केटीसँग अझ बढी लजाउँथेँ होइन,
है,
एकदम केटीसँग एकदम लजाउने भनौँ न, साई स्वभावको तर मायालु स्वभावको होइन। जस्तो भजन कीर्तनहरूमा त्यस्तो गान बजानमा त अगाडि सर्ने।
यस्तो लजाउने मान्छेको जन्म कहाँ भयो?
मेरो नवलपरासीको पहिला जहदा गाविस लेबडा, अहिले चाहिँ बर्दघाट नगरपालिका वार्ड नम्बर 13 मा पर्छ।
नवलपरासी। त्यता त धेरै चौधरीहरूको बसाइ छ नि होइन र?
एकदमै चौधरीहरू धेरै हुनुहुन्छ, गुप्ता, यादव,
तपाईँ त फरक संस्कारमा हुर्किनु भएको रहेछ त्यसो।
एकदम निश्चय पनि। हाम्रो घरबाट दैलोबाट निस्क्यो भने का हो भैया होइन, राम राम, ठिक भा, का हालचाल भा, जयरामजी के दाजु होइन, प्रणाम।
ठिक भयो। भनेपछि तपाईँले मैथिली भाषाहरू सबै बोल्नुहुन्छ?
बोल्छु म मैथिली, भोजपुरी, हाम्रोतिर भोजपुरी थारूहरू चल्छ, तर अब लगभग रिलेटेड भयो। अनि सङ्गत मेरो मैथिली धेरै साथीहरू पनि हुनुहुन्छ, मैथिली गीत गाएको छु होइन, मैथिली जिङ्गलहरू विज्ञापनहरू थुप्रै मैले गरे पनि भएर र त्यो कम्युनिटीमा भिजिरहेको त्यो किसिमको एक्टिभिटिज गरिरहेको भएर पनि अब त्यो मैथिली पनि आउँछ, थारू, अवधि होइन, भोजपुरी इत्यादि त्यो
मैथिली, थारू, अवधि, भोजपुरीका धेरै संस्कार र संस्कृति थाहा छ तपाईँलाई त्यसो भए?
थाहा छ, निश्चय पनि थाहा छ। तरकारीमा आलु जस्तो होइन, जहाँ पनि फिट हुने होइन, जस्तो त्यो पनि हो फेरि मेरो एकदम त्यो पनि हो।
हो, त्यो हामीलाई थाहा छ। बच्चासँग पनि ठिक्क, बुढासँग पनि ठिक्क,
बच्चासँग नि बुढासँग नि बाबु भन्नुहुन्छ, मसँग आउनुहुन्छ, आफ्नो दुःख गुनासोहरू आफ्नो खुसी पनि पिर साटासाट गर्नुहुन्छ, केही पऱ्यो भने मलाई सोध्नुहुन्छ।
साटासाट गर्नुहुन्छ।
अनि बच्चाहरू पनि आएर म गएँ भने झुन्ड हुन्छ पुरा होइन, थोरै भए पनि चक्लेट सक्लेट केही केही बोकेर गएको हुन्छ सबैलाई। अनि म गाउँमा रहन्जेल मेरो घरमा बुढाबुढीहरू डेली आउन्छ, नरहरी अङ्कल नरहरी दाई आएको छ भनेर हुन्छ।
अनि तपाईँको बुवा आमा चाहिँ के गर्नुहुन्थ्यो त्यहाँ नवलपरासीमा?
जस्तो म मधेसमा जन्मेँ, पुर्ख्यौली चाहिँ पर्वत हो फेरि होइन, अनि पर्वतको संस्कृतिसँग पनि, पर्वतको भनौँ न पहाडको पहाडिया संस्कृति, पहाडिया बोलीचाली हाउभाउसँग पनि म फेरि एकदम भिजेको छु त्यो माटोसँग।
तपाईँको जन्म पर्वतमा भयो कि नवलपरासीमा?
नवलपरासीमा भयो मेरो, तर पर्वत हाम्रो कुलायन पूजाहरू त्यहीँ नै हुन्छ।
नवलपरासीमा भयो। ए, अहिले पनि जानुहुन्छ?
कुस्मा नगरपालिका नेपालमै अब ज्योतिषीहरूको नम्बर 1 फेमस ठाउँ हो त्यो होइन।
ए, एकदमै हो हो हो।
त्यहाँको धुरन्धर विद्वान पण्डितजी, पछि स्वामीजी सबैका मेरो पिताजी अहिले त वैकुण्ठवासी अहिले होइसिन्न, आमा होइसिन्छ एकदमै।
ए, बुवा होइछन् अहिले। बुवाको स्वर्गमा बास होस्, हामी मृत आत्माको चिर शान्तिको कामना गर्छौँ। बुवाको नाम के भन्नुभयो हजुरले?
स्वामी नारायणाचार्य अनन्त श्री विभूषित भनेर उहाँलाई त्यसरी।
एकदमै मैले एकदमै सुनिराखेको नाम
बुवाको नाममा पनि हाम्रो थुप्रै सम्मान कार्यक्रमहरू
हो। धेरै सम्मानका कार्यक्रमहरू धेरै हामीले सुन्न पाउँछौँ। अनि त्यस्तो धुरन्धर वेद होइन, पाठ पारायणमा पोख्त व्यक्तित्व, त्यो बेलामा धेरै पढेको व्यक्तित्व, त्यस्तो व्यक्तित्वको छोरा कसरी गायक भयो?
एकदमै। झट्ट हेर्दा एउटा एङ्गलबाट अचम्म पनि लाग्छ, अर्को एङ्गलबाट बुवाबाटै प्रभावित हो म फेरि। बुवा एकदम भजन गाउने, भजन अनुरागी। बुवाले भन्नुहुन्थ्यो होइन, वेदमा यस्तो श्लोक छ, भगवान् कृष्णले नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। भगवान्ले यस्तो भन्नुहुन्छ, भगवान् श्रीकृष्णले सुनाउनुहुन्थ्यो।
सानोमा
भनेको मतलब तपाईँ कहाँ बस्नुहुन्छ प्रभु भन्दाखेरि म वैकुण्ठमा पनि बस्दिनँ, योगीहरूको हृदयमा पनि बस्दिनँ, म त्यहाँ बस्छु जहाँ भजन कीर्तन सङ्गीत हुन्छ। है, बुवा एकदम झ्याली बजाउने, मृदङ्ग बजाउने, गाउने। इभन मेरो आमा समेत यति राम्रो मादल बजाउने, मेरो पूज्य ममतामयी आमा होइन, अहिले हेरिरह पनि हुन सक्नुहुन्छ यो कति बेला होइन हेर्दाखेरि, अहिले त यति बेला नारायणघाट हुनुहुन्छ।
त्यस्तै हुन्थ्यो।
डेली हामी कुरा गर्छौँ।
आमा नमस्कार, काठमाडौँ कहिले आउनुहुन्छ? हामी भेट्न पर्छ है। हजुरको आशीर्वाद म पनि लिन चाहन्छु। यति राम्रो छोरा जन्माइदिनु भएको छ नेपाली साङ्गीतिक आकाशको लागि धेरै धेरै धन्यवाद छ।
88 वर्षको हुनुहुन्छ, उहाँ पनि गाउनुहुन्छ आमाले नै।
ए हो, अब हामीलाई तपाईँले बालापनमा कस्तो गीत गाउनुहुन्थ्यो एउटा सुनाइदिनुहोस् न।
इरिरिरी इका तू करेलु सांवरिया, तू मारेलु कंकड़िया, फूटी जाला हमरी गगरिया ना, भौजी देली तोहरी बवरिया ना।
बालापनमा यस्तो गाउनुहुन्थ्यो।
कौने दिशा में लेके चला रे बटोहिया, कौने दिशा में लेके चला रे बटोहिया, ए ठहर ठहर ए सुहानी से डगर, गाडी छूटन जाए।
यो ठ्याक्कै कुन भाषामा पर्यो?
यो भोजपुरी हो।
भोजपुरीमा पर्यो।
गाडी हाँकन दे बिर्सेँ मैले होइन, गाडी हाँकन दे हाँकन दे, कौने दिशा में लेके चला रे बटोहिया हो।
आमाले बुवाले गाउने भजन कुनै याद छ तपाईँ बालापन हुँदाखेरि सुन्दै सिक्नु भएको?
रेकर्ड पनि गर्दैछु, सङ्कलन भनौँ न आमाकै त्यो किसिमको। त्यसमा धेरै आफ्नै किसिमका आमाले त्यो बनाउनु भएको पनि छ, बुवाले पनि गर्नुहुन्थ्यो। त्यो चाहिँ हाम्रो घरको मैरोमा, मैरो भनेको तुलसीको मोठ होइन, मैरोमा लेखेको अझ पनि सम्झिन्छु कि आमाले गाउनुहुन्थ्यो, बडा मिठो, अहिले पनि गाइसिन्छ। आउनु छ नाङ्गै जानु छ नाङ्गै, आउनु छ नाङ्गै जानु छ नाङ्गै, लानु त केही छैन अर्जुन, लानु त केही छैन। सो एभ्रिबडी भज नारायण भज नारायण भज नारायण सज्जन हो।
पुरा सुन्नको लागि चाहिँ तपाईँले युट्युब च्यानल कुरेर बस्नुपर्छ, अहिले चाहिँ सम्भावना भएन।
भजन।
भजनमा जीवन दर्शन, नैतिकताका पाठहरू, नैतिकताका पाठ बिर्सने धेरै धेरै हाम्रा जनमानसहरूलाई नैतिकताको पाठ सिकाउन जरुरी भइसकेको छ। अहिले हाम्रा बालबालिकाहरू यतिसम्म भइसके, आँप कहाँ फल्छ भन्दा टोकरीमा भन्नेसम्म आइसक्यो, अनि दुध कहाँ पाइन्छ भन्दाखेरि प्याकेटमा पाइन्छ भन्नेसम्म आइसक्यो।
मेरो मामा मावली यहीँ बानेश्वर हो, मलाई एकदम माया गर्ने मेरो मामा। उहाँको आजभन्दा 10-15 वर्ष अगाडि नै हो, मेरो गाउँमा जाँदाखेरि दुध दुहेको, हाम्रो घरमा त अब होइन गाई भैँसीहरू टन्नै, अनि दुध दुहेको देखेर आमा आमा भैँसीबाट पनि दुध आउँदो रहेछ भनेर उनीहरूले भनेको हामीलाई अझ झलझली याद छ कि। उनीहरू यहीँ हुर्के अहिले बहिनीले भन्छ पकेटको दुध खाइरहेको बानी होइन, अनि दुध कहाँबाट आउँछ भने पनि त्यस्तो कतिपय हामीले संस्कृति बिर्सिँदै गइरहेछौँ कि त्यसकारण यो युवाहरूलाई हामीले सिकाउनु जरुरी छ।
त्यस्तो दिन्थ्यो, थाहै हुन्न। सिकाउन जरुरी पनि छ। पुराना पुस्ताले नयाँ पुस्तालाई जब सिकाउन छोड्नुहुन्छ बिर्सदै गइन्छ संस्कार र संस्कृति होइन।
हो,
सांस्कृतिक क्रान्तिको कुरा गरिरहँदाखेरि धेरै साथीहरूले चाहिँ के हो यो क्रान्ति, के हो भन्ने पनि लागिरहेको होला। हामीले हाम्रो संस्कार र संस्कृतिलाई बचाउनुपर्छ भन्ने मुख्य उद्देश्य हो। यो तपाईँलाई जानकारी गराउँदै यतिखेर हामी इन्द्रेणी समाजको अतिथिसँग अन्तरङ्ग भलाकुसारीमा रहिरहेका छौँ। आजको बसाइमा हाम्रो साथमा गायक तथा सङ्गीतकार नरहरी प्रेमीज्यू हुनुहुन्छ। उहाँसँगको भलाकुसारी हामी अगाडि बढाइरहेका छौँ। यतिखेर एउटा गीत सुन्न चाहन्छौँ, कुन सुनाउनुहुन्छ?
एउटा सबै श्रोता दर्शकको माया पनि हो। मेरो नयाँ गीत निस्किया छ कान्तिपुर एफएममा, त्यही गीतका कारणले म हट प्रपर्टी पनि छु। विश्वकुमार केसी दाजुको शब्दमा मेरो सङ्गीत अनि स्वर पनि भएको गीत यति बेला थोरै सुनाउँछु। सजिलै भेटिन्न आँखाले देखिन्न, नरोज माया नरोज माया नरोज माया हतारमा, नरोज माया हतारमा, सस्तोमा पाइन्न बिक्रीमा राखिन्न, नपर माया नपर माया नपर माया दोधारमा, नरोज माया हतारमा।
यति मिठो मिठो गीत तपाईँले गाउनुको लागि गायकै बन्छु भनेर, सङ्गीतकारै बन्छु भनेर काठमाडौँ कहिले आउनुभयो?
2052 सालमा त्यो एउटा भोजपुरी गीत रेकर्ड गराउने कि सिलसिलामा आएको थिएँ। त्यति बेलै नेपाली गीत पनि रेकर्ड गराइयो। त्यो भोजपुरी गीत रेडियो नेपालमा उत्कृष्ट पाएको गीत थियो।
एक टुक्रा सुन्न सक्छौँ?
तोहरी देहिया भनेको अब बहिनीलाई देखेँ मैले होइन, मानव एउटा मायालुको रूपमा होइन, देख्दाखेरि एउटा म अन्जान देखेँ यति राम्री देखेँ होइन, कति राम्री होइन, देखेर यो रूप यो जिउडाल कति राम्रो भन्ने वर्णन हो गीतमा। तोहरी देहिया हो, तोहरी देहिया त बाटे कमाल गोरी, भागैल मनवा हमार, हाय गोरी भागैल मनवा हमार।
नेपाली चाहिँ कुन गराउनु भयो रेकर्ड फर्स्टमा?
लटरपटक गरेको थिएँ, आफै शब्द सङ्गीत स्वर, त्यति बेला केही पनि सिक्या पनि थिएन होइन, आफै सङ्गीत आफ्नै स्वर आफै शब्द पनि।
ए आफैले गर्नुभयो?
अनि अब त्यति बेला पैसा पनि त्यस्तै थियो होइन, सुरुमा आर्थिक अभाव, रेकर्ड गर्ने पनि थिएन। अनि साथीभाइहरूले सहयोग गरेको थिए मलाई। त्यो गीत चाहिँ यो हाम्रो जिन्दगी सङ्लो पानी हो, सललल खोला सरी बगी जानी हो, सललल खोला सरी बगी जानी हो, सललल खोला सरी बगी जानी हो। लोकपप टाइपमा चाहिँ हामीले त्यति बेला गरेका थियौँ, त्यो लोकपपको चलन थियो।
52 सालबाट अहिले 77 सालसम्म आउँदाखेरि नरहरि प्रेमीले कतिवटा गीतमा सङ्गीत भर्नुभयो, कतिवटा गीत चाहिँ आफैले गाउनुभयो?
गर्ने बानी पनि भएन, पहिला पहिला त ऊ पनि गरिएन, अहिले लेख सबै कलेक्सन गर्दैछु। लगभग लगभग मेरो चाहिँ 2500 जति सङ्गीत गरेको भयो होला, 2000 गएको होला।
तपाईँले सङ्गीत गर्नुभएको गीत कसले गाउनुभएको छ?
आदरणीय अग्रज, एकदमै अग्रजहरूले पनि गाउनु भएको छ र एकदमै नयाँहरूसँग पनि काम गरिरहेको छु।
तपाईँको अनुभवमा आफूले तयार गरेको शब्द, आफूले तयार गरेको सङ्गीत होइन, अरूलाई दिँदाखेरि, नयाँ पुस्तालाई दिँदाखेरि गीत हिट हुने रहेछ कि पुरानो पुस्तालाई दिँदा गीत हिट हुने रहेछ?
गीतको आफ्नै भाग्य हुन्छ होइन, गीतले भाग्य लिएर आउँछ, त्यो भाग्य कहाँनिर पर्छ भन्ने कुरा हुन्छ। अब त्यो प्रमोसन मेन चाहिँ प्रमोसनको पनि कुरा हो कि कतिको प्रमोसन। अहिले त भन्छ नि बुस्ट गऱ्यो भने कति धेरै जान्छ, बुस्ट नगऱ्यो भने राम्रो चिज पनि जाँदैन। अर्को कुरा प्रसार प्रसार बोल्नेको पिठो बिक्छ न थाहा भए पो होइन, बहिनीलाई यसरी देखेर पो अब कतिजनाले देख्दै हुनुहुन्छ, आहा कति राम्रो रहेछ शर्मिला बहिनी होइन, मैलाई पनि मानौँ न क्या ह्यान्डसम रहेछ नरहरि प्रेमी भन्ने लाग्यो होला कतिलाई, क्या झुर फुक्या रहेछ।
कतिलाई नरहरि प्रेमी चाहिँ अलि सुक्या रहेछ, शर्मिला चाहिँ अलि चाहिँ फुक्या रहेछ भन्लान् होइन?
तर मतलब के हो त भन्दा देखिसकेपछि राम्रो हो या नराम्रो हो थाहा हुन्छ नि त। त्यसकारण मिडिया कस्तो पाउँछ, कतिको सपोर्ट पाउँछ, त्यसमा पनि भर पर्छ। र निश्चय पनि पुराना अलिकति खारिएकासँग गाउँदाखेरि त अब क्वालिटी त स्वतः राम्रो हुन्छ नै होइन। जस्तो मैले अब मुम्बई इन्डस्ट्रीमा पनि मैले चाहिँ काम भनौँ न, त्यहाँ पनि त्यहाँको कलाकारहरूसँग पनि गरियो, त्यो एउटा अनुभव, डिफ्रेन्ट अनुभव। यहाँका अग्रज आदरणीय पुरानाहरूसँग, यहाँका नयाँहरूसँग त्यो छुट्टा छुट्टै अनुभव हुन्छ र छुट्टा छुट्टै त्यसको चाहिँ रिजल्ट पनि आउँछ निश्चय पनि।
तपाईँ काठमाडौँ आउनुभयो, त्यसपछि काठमाडौँमै बसाइ भयो, विवाह चाहिँ कहिले गर्नुभयो?
56 फागुन।
म्याम के गर्नुहुन्छ?
श्रुति सङ्गीत विद्यालयको प्रबन्ध निर्देशक हुनुहुन्छ, अनि उहाँ पनि गीत पनि लेख्नुहुन्छ, प्लस भायोलिन बजाउनुहुन्छ अनि डान्स पनि गर्नुहुन्छ।
हामी एकपटक नाम सुन्न चाहन्छौँ उहाँको।
पुष्पा गौतम पौडेल।
पुष्पा गौतम पौडेल म्यामलाई धेरै धेरै नमस्कार छ। श्रुति सङ्गीत विद्यालयको कुरा आयो, म्याम त्यहाँको प्रबन्ध निर्देशक हुनुहुन्छ, तपाईँ त्यहाँको अध्यक्ष हुनुहुन्छ, यसले के के गर्छ हामीलाई बताइदिनुहोस् न।
हजुर। विद्यालय भनिसकेपछि त पठन पाठन होइन, अध्ययन अध्यापन हुन्छ। सँगसँगै हामीले सङ्गीतसँग सम्बन्धी रिसर्च पनि गर्छौँ त्यो श्रुति सङ्गीतको माध्यमबाटै।
यो कति वर्षदेखि चलिरहेछ?
श्रुति सङ्गीत विद्यालय स्थापना भएकै 2059 सालमा हो। 59देखि नै हामीले रिसर्च गर्ने त्यो कामहरू पनि गरिरहेछौँ। सँगसँगै जस्तो स्रष्टाहरूलाई सम्मान गर्ने होइन।
यो कुरा मैले जोड्नेवालामा थिएँ। तपाईँहरूले चाहिँ एउटा आफ्नो व्यक्तिगत रूपमा खोलिएको संस्था, त्यो संस्थाले चाहिँ तपाईँहरूले भयङ्कर खर्च गरेर ठुलो खर्चमा चाहिँ स्रष्टाहरूलाई सम्मान गरेको कार्यक्रमहरू पनि हामीले देखिरहेको।
सबभन्दा पहिलो कुरा त आत्मसन्तुष्टि हो होइन। म विद्यालय स्थापना गरेकै र यो सङ्गीतमा लागेकै केही गर्न पाए हुन्थ्यो भन्ने हिसाबले हो। र जुन मैले स्ट्रगल गर्दा दुःख पाएँ होइन, मलाई त्यो अनुभव थियो, यत्रो दुःख हुँदो रहेछ। यो दुःख गरिसकेपछि कम्तीमा होइन अर्थोपार्जन त होला नहोला आफ्नो ठाउँमा छँदैछ, कम्तीमा स्रष्टाले आनन्दको सास त फेर्न पाउन्, सम्मान गर्दाखेरि आफैलाई सम्मानित भएको अनुभव हुने एउटा त्यो कारणले। अनि अर्को कुरा अरूले पनि सिकुन् होइन, स्रष्टा संस्कार, अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन होइन, नयाँलाई माया भनेर।
आहा, साह्रै राम्रो।
अनि त्यो हिसाबले हामीले नयाँलाई पनि गर्छौँ। जीवनभरि त्याग गर्ने स्रष्टालाई चाहिँ लाइफ टाइम एचिभमेन्ट एवार्ड जस्तै श्रुति स्वामी नारायणाचार्य अभिनन्दन, अघि पिताजीको कुरा आयो, उहाँको नामबाट स्वामी नारायणाचार्य श्रुति अभिनन्दन भनेर नगद 55,000 क्यास धनराशिसहित दोसल्ला ताम्रपत्रसहित सम्मान अभिनन्दन गरिन्छ।
बुवाको नामबाटै।
एकदमै आउटस्ट्यान्डिङ, पुरा उभिएर सबैले बाजागाजाका साथ भव्य गरिन्छ। मार्केट धानिरहनु भएका मध्येबाट 4जनालाई त्यो सम्मान हो, त्यो अभिनन्दन पहिलो चाहिँ यो सम्मान। अनि एउटा चाहिँ श्रुतिसँग जोडिएर कतिपय श्रुतिका राम्रा विद्यार्थीहरू श्रुतिसँग अध्ययन जोडिएर मार्केटमा प्रगति गरिरहेका होइन, आफू अगाडि आइरहेका मध्ये हौसला स्वरूप होइन, पुरस्कार स्वरूप, प्रोत्साहन स्वरूप श्रुति राइजिङ स्टार भनेर हामीले त्यो पनि गर्दै आएका छौँ।
आहा, हाम्रो जीवनमा सङ्गीत भनेको कोक्रोबाट सुरु हुन्छ, चितामा गएर अन्त्य हुन्छ। सो तपाईँहरूले पनि सिक्न चाहनुहुन्छ भने श्रुति सङ्गीत विद्यालयमा जान सक्नुहुन्छ। यतिखेर हाम्रो साथमा नरहरि प्रेमीज्यू हुनुहुन्छ, गायक तथा सङ्गीतकार। अब ढिला गर्दैनौँ, एउटा गीत सुन्छौँ।
गजलको थोरै याद आयो। एकदमै राम्रो गीतकार र सबभन्दा राम्रो मान्छे हुन जरुरी हुन्छ होइन। अम्बर गुरुङले भन्नुहुन्थ्यो राम्रो सर्जक हुनलाई के हुनपर्छ सर भन्दाखेरि सबभन्दा पहिला राम्रो मान्छे हुनपर्छ भन्नुहुन्थ्यो। किनभने राम्रो मान्छे भएन भने उसले राम्रो सिर्जना गर्छ, उसको दिमागमा नराम्रो चल्यो भने उसले नराम्रैतिर जान्छ। त्यसकारण त्यो एकदम राम्रो, मेरो आत्मीय मलाई पनि एकदम माया गर्नुहुन्छ सुरेश सुमन डाँगीज्यू, सञ्चारकर्मी पनि हुनुहुन्छ, निकै राम्रो होइन। उहाँले लेखेको गजल हो यो। निशा देसार बहिनीले पनि गाएको, मैले पनि गाएको छु। जीवन जिउने केही त आधार चाहिन्छ, जीवन जिउने केही त आधार चाहिन्छ, मलाई अरूको होइन, मलाई अरूको होइन, तिम्रै प्यार चाहिन्छ, तिम्रै प्यार चाहिन्छ, जीवन जिउने केही त आधार चाहिन्छ। Thank you.
नयाँ गीत हो यो।
नयाँ हो मेरो सङ्गीतमा अनि निशा दिसार बहिनीको स्वर छ, एउटा मेल भर्सनमा मेरो पनि छ, शब्द सुरेश सुमन डाँगी।
यो गजल हामीले यतिखेर सुनिसकेका छौँ। निकै रमाइलो बसाइ भइरहेको छ। अब भने म उहाँको अर्को पार्टतर्फ जान्छु। उहाँ नरहरि प्रेमी गायक तथा सङ्गीतकार मात्र होइन, राम्रो अभिनय गर्न सक्ने मान्छे हो उहाँ। उहाँले यात्रामा बेला बेला हँसाउनुहुन्छ, त्यही एउटा क्लिप्स चाहिँ हामी सुन्न चाहन्छौँ।
कस्तो कुरा गर्छन् नानी, कहाँ पाएर क्यारिकेचर गर्ने हो र? म क्यारिकेचर गर्ने जोकर जस्तो लाउँछ? कस्तो कुरा गर्दै छिन् मरि छ्या, त्यस्तो कुरा गर्नुहुन्न क्या। गीत आउने मान्छे हुँ के अरे, म त गीत आउँछु के अरे, गीत आउँछु, म्युजिक गर्छु, म्युजिक भन्ने जादु होइन नि फेरि, छिमरी लाजै लाउँछ क्या, त्यस्तो नभन नि भाइ, हँसाउँछिन् कहाँ यिनले, यिनी पनि अनेकतिर छिन्।
यो एउटा स्टाइल हो तपाईँको होइन? अर्को एउटा मैथिली भोजपुरी अवधि हुन्छ नि, त्यसमा पनि तपाईँले एकदमै गजबको दिनुहुन्छ क्या।
त्यस्तो हाम्रो छैन हजुर, हामी कहाँ सोझो मान्छे हो हजुर, काम गरेर खाने मान्छे हामी। यस्तो यही हजुरको छ नि फलामको टुक्रा टाक्ने, त्यही हो हाम्रो काम हजुर। अनि कहिलेकाहीँ होइन सिजनको बेलामा हजुर हाम्रो जब टमाटर धेरै हुन्छ क्या हाम्रो तराईमा, जनकपुरमा टमाटर धेरै हुन्छ अनि त्यहाँ सडिहाल्छ। त्यो सड्नुभन्दा हामी के सोध्छौँ कि आफ्नो धनियाँहरूलाई पनि यति फ्रीमा दिनलाई धेरै मजा आउँछ। यस्तो हुन्छ नि, हामी जब देख्छौँ नि राम्रो राम्रो 1 किलो यसै दिइहाल्छु, बाफ्रे बाबा। फेरि होइन बुढो मान्छेहरूलाई पनि हामी बडा आनन्द आउँछ। बुढाबुढी देख्यो भने एकदम हाम्रो दिलमा दुःख हुन्छ हजुर। त हामी भन्छु कि हजुरलाई तरकारी पैसा छैन त के छ, हामीसँग छ नि, हामीले आफ्नो बारीमा फलाएको के हुन्छ, 1 किलो गएर हाम्रो केही जाँदैन हजुर, हामी गरिब हुँदैन। त हामी भन्छु कि हजुर 1 किलो खाइहाल्नु हाम्रो तर्फ से, खुसी हुनुहुन्छ एकदम, आशीर्वाद दिनु। अरे बाप टोपी खसेछ, मुडुलो भएछु नि, त्यो लाज लागेछ। त उहाँले भन्नुहुन्छ कि बाबु बहुत बहुत आशीर्वाद। त हामीलाई के लाग्छ कि भर दिन हामी धेरै पैसा, अरू दिन कति पैसा हामी 1000 रुपियाँ कमाउँछौँ नि, त्यो दिन लाग्छ हामी 20,000 कमाएछौँ। त्यस्तो हजुर, धेरै राम्रो। बुढाबुढीहरूलाई चाहिँ सम्मान गर्नुपर्छ नि, हाम्रो भगवान् हो क्या, उनीहरू धेरै भोगेको हुन्छ नि होइन, उहाँहरूले धेरै जीवन जगत देखेको हुन्छ हजुर। त उहाँहरूले भन्नुहुन्छ कि यहाँ खाल्टो छ बाबु नै जाऊ, खाल्टोमा गयो उहाँले नै भन्यो भने त हामी त्यहीँ गएर फेरि लड्यो भने त बक जिन्दगी चैट हुन्छ नि। त उहाँले भन्नुहुन्छ बाबुहरू तपाईँ यस्तो बाटो जानु, मतलब जिन्दगीको बाटो हो, बुझ्नुभएछ, त्यो कुरा हो क्या। अहिले म दिल खोलेर हाँस्नु, जब हाँस्दैछ त के
उहाँसँग विलक्षण प्रतिभा छ, अनेक खालको प्रतिभा छ, जुन हामी सँगसँगै यात्रा गर्दाखेरि भोगेको होइन, बुझेको कुरा मैले यहाँ सेयरिङ पनि गरेँ। उहाँले गीत सङ्गीत त निकै राम्रो बनाउनुहुन्छ, वरिष्ठदेखि कनिष्ठसम्म उहाँको सङ्गीतमा सृजना भएका गीतहरू गाउनुभएको छ। अनुभवी व्यक्तिसँग काम गर्न सजिलो हुने उहाँको अनुभव रहेको छ। विविध सङ्घर्षका दिनहरू पनि थिए होलान्। कुनै दिन काठमाडौँमा आएर धेरै दुःख पाएका, गीत सङ्गीतमा ठाउँ नपाएका त्यस्ता कुराहरू, गीत नचलेका त्यस्ता दिनहरू छन् तपाईँको?
धेरै छन्। सुरुको बेलामा कस्तो थियो भने अब त्यति बेलै होइन एउटा रेडियो नेपाल थियो, त्यहाँ छिर्नै गाह्रो हुन्थ्यो हामी गाउँबाट आएकोलाई झन्। दिनभरि गएर रेडियो नेपालमा ऊ उहाँ एकजना कलाकार होइन पाण्डव सुनबहादुर दाई हो रे, ऊ उहाँ ओहो पाण्डव दाई, पाण्डव दाई ऊ गेटमा भन्यो, यसो हेऱ्यो दङ्ग पऱ्यो नि घरमा। अनि आयो डेरामा, कति दिन भयो धायो रेडियो, केही भइहाल्छ कि कतै चान्स पाइहालिन्छ कि भन्यो। अब
रेडियो नेपालमा कतिवटा गीत रेकर्ड गर्नुभयो?
त्यही नै रेकर्ड गरेको, 4वटा गीत रेकर्ड गरेँ मैले।
गीत सङ्गीतमा निकै विकृति र विसङ्गतिहरू आएका छन्, गहकिला शब्दहरू हराए, सतही शब्दहरू आए भन्छन् नि, के भन्नुहुन्छ?
केही हदसम्म हो, तर सबै होइन नि त। नरोजमाया एकचोटि सुन्न लगाइदिनु भन्न खोज्या मैले, जस्तो के भने जस्तो प्रतिनिधि म पनि भएँ भने म जस्ता अरू पनि हुनुहुन्छ भन्न खोज्या। जस्तो राम्रा राम्रा सर्जकहरू अरू पनि हुनुहुन्छ, राम्रा राम्रा गीतहरू पनि आएका छन्, मेलोडियस गीत होइन, एउटा गहन स्तरीय शब्दहरू पनि छन्। बिहा त भइहाल्छ नि, चामलमा जति केलाउँदा पनि अलिअलि केही न केही भेटिन्छ, त्यस्तो त्यसमै आत्तिहाल्नु पर्दैन, तर सावधान चाहिँ हुनुपर्छ। ट्याक्क दाँतमा लगायो दाँतै भाँच्छ कि भन्ने चाहिँ नराम्रो हुन्छ होइन।
थोते देखियो भने त नराम्रो हुन्छ।
नेपाली सङ्गीत त्यस्तो थोते बनाउने डर चाहिँ छ छन्लाई निश्चय पनि।
जस्तो यो ट्रेन्ड हुने रहेछ कि गीत सङ्गीतको पनि, कहिले आधुनिक चल्ने, कहिले लोक चल्ने, कहिले दोहोरी चल्ने, कहिले पप चल्ने, कहिले ऱ्याप चल्ने, अहिले के ट्रेन्ड चलिरहेछ?
आउँदो रहेछ भेल, त्यो भेलले सबैलाई सोरेर लाँदो रहेछ। पछिल्लो समय लोकशैलीका नेपाली गीतहरू अलि हाबी छन्, देखिन्छ त्यस्तो। दोहोरी पनि अहिले पछिल्लो समय खास भन्यो भने यो समय अलिकति कम भएको कि जस्तो पनि लाग्छ। तर एउटा दोहोरीको एउटा चाम त फेरि छुट्टै छ, त्यो इन्द्रेणी साधुवादको पात्र छ त्यसमा होइन। अहिले लाइभ दोहोरी बढी छ, खास गरी रेकर्डिङ पनि नआएका होइनन्, राम्रा राम्रा सृजनाहरू आइरहेछन्। जे होस् न, समग्रमा लोकशैली चाहिँ चाहे जे गीत गाउँ हामी, पप गाउँ, आधुनिक गाउँ, चाहे शास्त्रीय गाउँ, जे गाए पनि हाम्रो धरातल भनेको त लोकगीतै हो। समग्र सङ्गीतको धरातल जमिन भुइँ भनेको लोकगीत हो। फेरि त्यसो भए त ए लोकगीत भएपछि त केही चाहिँदो रहेछ, हामी त सिक्न नि पर्दैन भन्ने यो नसोच्नु होला। त्यसलाई सम्हालेर राख्न, त्यसलाई सिस्टमेटिक बनाउनलाई होइन, त्यसलाई आकार दिने काम फेरि शास्त्रीय सङ्गीतले गर्छ होइन।
पक्कै पनि एकदमै राम्रो कुरा गर्नुभयो तपाईँले।
त्यसकारण होइन धरातल जमिन चाहिँ लोकगीत हो। त्यही जमिनमा टेकेर अनि रागहरू पनि सिर्जना हुने हुन्। त्यसकारण तर त्यसले व्यवस्थित पार्ने, त्यसलाई त्यो जमिनको कुरालाई व्यवस्थित पार्ने काम शास्त्रीय सङ्गीतले गर्छ। त्यसकारण लोक सङ्गीतको पनि जय होस्, शास्त्रीय सङ्गीतको पनि जय होस्, नेपाली सङ्गीतको जय होस्।
आहा, नेपाली गीत सङ्गीतको जय होस्, नेपाली कलाकारहरूको जय होस्। हामीले विकृति विसङ्गतिको कुरा गरिरहँदाखेरि गीत बनाउने कलाकारको एक जत्थाले नेपालको झन्डै जलाएर नि, के भन्नुहुन्छ?
त्यो अब विकृत मानसिकताको उपज हो होइन। समाजमा मूर्खहरू हुन्छन्, को भाइलाई सद्बुद्धि जाओस्, भाइलाई राम्रो होस्, उसले गिल्टी फिल गर्छ मैले गल्ती गरेँ भनेर। समाज भइसकेपछि त चोर हुन्छन्, डाँका हुन्छन्, साधु हुन्छन् होइन, ज्ञानी हुन्छन्।
तपाईँले नेपाली चलचित्रमा पनि धेरैवटा चलचित्रलाई गीत दिइसक्नु भएको छ, यतिखेर कुन सुनाउनुहुन्छ हामीलाई?
चिपक चिपकै कलेजामा मिठा प्यार कसले भर्यो, गन्नामा मिठा रस जसले भर्यो, कसरी भो पिरीमा तोहरे साथमा, कसरी भो परेमा तोहरे साथमा, जसरी आयो चाँदनी अन्धेर रातमा, चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा, अरे दिलको भित्तामा, अरे हो चिपक चिपक चिपकेको राजाजीको तस्बिर दिलको भित्तामा, अरे दिलको भित्तामा।
निकै यस्तो मिठो मिठो गीतहरू छन्, हामीलाई धेरै सुन्ने रहर छ, तर समय निकै कम कम हुँदै गइरहेको अवस्था छ। हामी नरहरि प्रेमीज्यूसँग रहिरहेका छौँ। एउटा ब्राह्मणको छोरो गीत सङ्गीतमा बुवाको भजन आमाको भजनबाट प्रभावित भएर लाग्नुभएको व्यक्तित्व, निकै मिठो सृजनाहरू सृजना गर्नुभएको छ। काठमाडौँमा रहनु भएको छ। तपाईँलाई त सबैले कलाकार बनेर, सङ्गीतकार बनेर कलाकारिताले भयङ्कर पैसा कमाएको छ नरहरि प्रेमीले भन्छन् नि, के भन्नुहुन्छ?
टन्नै छ भन्दा पनि त आनन्द एउटा चाहिँ होइन, कम्ती कसैले अरूको नजरमा त म गरिब छैन, म ठिकै राम्रो छु, सम्पन्न छु भन्ने हुँदाखेरि खुसी लाग्ने रहेछ। आफ्ना समस्याहरू, मेरो कथा तँलाई के थाहा भने चाहिँ, तिमीलाई के थाहा, तपाईँलाई के थाहा भने चाहिँ सबैको हुन्छ। अब जे होस् रोजीरोटी पुगेको छ होइन।
छोराछोरी कतिवटा तपाईँको?
छोरा एउटा छ, छोरालाई पढाइरहेको छु जस जनतना होइन।
तपाईँको दाजुभाइ चाहिँ कतिजना?
हामी चारजना, म तेस्रो नम्बर।
चारजना। तपाईँ कति नम्बरको? एकदम लोपोन्मुख जातिको मान्छे हुनुहुँदो रहेछ तपाईँ, होइन? अहिले त त्यस्तो साइलो माइलो ठाइलो काइलो ठुल कान्छो यो छैन के, सिधै जेठो र कान्छो छ।
लोपन हो
दिदीबहिनी कतिजना तपाईँको?
साइलाको चारजना दिदीबहिनी पनि, चार भाइ चार दिदीबहिनी
चार, चार चार आठ। अहिले सबै आफ्नो आफ्नो व्यवस्थापनमा।
आफ्नो कर्ममा छौँ।
हजुर चाहिँ पण्डितै गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यो टपरटुइया भन्छन् नि, त्यो जुन गर्न हुँदैन। लगभग लगभग मलाई होइन संस्कृतको श्लोकहरूको बारेमा, गीताको ज्ञानहरू होइन, वेदको ज्ञानहरू, वेद पारायणहरू मलाई आउँछ, त्यस्तो पनि होइन।
होइन। श्लोक धेरै श्लोकमा चाहिँ एकदमै उस्तै उस्तै राम्रै राम्रै पण्डितजीहरूलाई पनि म यहाँनिर तपाईँको यो मिस्टेक भयो भन्न पनि सक्छु जस्तो लाग्छ है मलाई एउटा।
जस्तो एउटा श्लोक अहिले सुनाउनु पर्यो भने कुन सुनाउनुहुन्छ हामीलाई?
तर नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैवं क्लेदयन्त्यापो न शोषयति मारुत। यो हाम्रो आत्माको कुरा गीतामा छ होइन। आत्मा मर्छ भन्दाखेरि होइन, अर्जुन तिमी तीर चलाऊ, कहाँ आत्मा मर्छ र? आत्मा मर्दैन। तिमी को हौ? तिमी आफूलाई चिन, तिमी त्यो आत्मा होइनौ, तिमी सर्वेसर्वा होइनौ। शस्त्र नैनम छिन्दति, शस्त्रले छिनाल्न सक्दैन। नैनम दहति पावक, आगोले जलाउन सक्दैन। नचैवम क्लेदयन्त्यापो न शोषयति मारुत, पानीले बगाउन सक्दैन, हावाले उडाउन सक्दैन। यस्तो हो हाम्रो आत्मा, अजर अमर आत्मा, कहिल्यै मर्दैन भनेर भनेको चाहिँ त्यो चाहिँ सक्छु।
ब्रिफिङ सहित गर्न सक्नुहुन्छ, तर तपाईँ साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ र यो कामलाई मुख्य स्थानमा राख्नु भएन भन्ने मात्र कुरा हो।
ल अलिअलि रमाइलो चाहिँ पाण्डित्यको कुरा आउँदाखेरि हाम्रो मित दाई हुनुहुन्छ नन्दलाल पाण्डे, उहाँको भाइ पनि ललन पाण्डे दाई, उहाँ पण्डित गाउँमै, सानोमा मलाई याद छ के। अनि दाईले चाहिँ एक दिन सत्यनारायण लगाउने पूजा एकदम एकदम बिजी भएछ कि, चापाचाप हुनुभएछ उहाँ, सबै ठाउँमा भ्याइ नभ्याइ, अनि वहीँ जान पर्ने।
चापाचाप।
अनि एक ठाउँमा अनि उहाँले चाहिँ बाबु तिमी जाऊ न, मैले त्यो अलिअलि त्यो बिहानमा केटाकेटीमा चाहिँ वेदसेद पढ्ने यताउति गरेर यसले सक्छ होला भनेर दाइले चाहिँ अनि ल भाइलाई पठाउनु पऱ्यो भनेर होइन। अनि उहाँले मलाई पठाउनु भयो एक ठाउँमा चौधरीको घरमा, अलि तेस्रो गाउँ पर सरावल भन्ने गाउँ थियो। अनि त्यहाँ गएर ल यसो यसो गर्नु भनेर अलिअलि भन्नुभएको थियो। म ट्याकटुक ट्याकटुक के के होइन, त्यो अब जुन विधि हो हुन्छ नि, अरू मलाई अरू ज्ञान हो कि, तर त्यो कर्मकाण्डको विधि चाहिँ मलाई थाहा छैन। दाइले के के बताउनु भयो, के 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 गरेँ होइन, तर त्यहाँ जम्मै त्यहाँ ए त्यो केटाकेटीहरू होइन जम्मै जम्मा भएर म फुच्चे फुच्चे होइन, अनि बाहुन भने पण्डितजी होइन पुरोहितहरू त भने त अलि बुढापाका हुन्छ नि त, अनि यो भर्खरको केटो आछ होइन, ठिटो ठिटो ठिटो, अनि जवानका बाभन आइल भयो, जवानका बाभन भने जवान बाहुन आछ, हो देख जवानका बाभन आइल भयो भनेर होइन, पुरा लाइन लाइनमा बुढा पुरै त्यहाँ।
पुरा लाइन लाएर हेर्न आएँ।
अब म अनि झन् म एकदम के आत्तिएँ क्या त्यहाँ, अब त्यो सबै जम्मा भयो होइन, अब त्यो सधैँ अब बुढा पुरै देख्ने अझ झन् त्यहाँ त काम भ्याएँ, मैले भ्याएँ, दक्षिणा पनि ल्याएँ होइन, अनि खुसी पनि लाग्यो, ओहो कमाइ पनि हुँदो रहेछ भन्ने नि भयो, यो पनि राम्रै हुँदो रहेछ, सामान पनि आउने होइन इत्यादि, अनि द्रव्य पैसाहरू आउने, फलफुलहरू आउने, सम्मान त्यस्तै पाइने होइन।
त काम त भ्याएर आउनुभयो नि।
अनि त्यो चाहिँ एउटा मैले न सेयर यसरी सञ्चार माध्यममा सेयर गर्न पाएको थिइनँ, पहिलोचोटि गर्दैछु।
पहिलोचोटि गर्नुभयो इन्द्रेणीबाट। यतिखेर इन्द्रेणी समाजमा हाम्रो साथमा अतिथि नरहरी प्रेमी हुनुहुन्छ। हाम्रो साथमा गायक सङ्गीतकार आइरहँदाखेरि तपाईँले गीतै गाउन लाउनुपर्छ भनेर भन्नुहुन्छ। उहाँको निकै धेरै राम्रा राम्रा गीतहरू छन्, उखुबारीमा, नौडाँडा पारी होइन देखि लिएर ए साइला दाई कति हो कति मैले भनेर साधे लाग्ने गीतै छैन होइन। यो 2025 गीतको नाम मैले लिएर सक्दिनँ, त्यसैले जुनलाई जुनकिरीले तारिफ गर्न सक्दैन, हामी छोटो समयमा भ्याउन सक्दैनौँ। यतिखेर एउटा गीत सुन्न चाहन्छौँ
तर यहाँनिर भन्दाखेरि इन्द्रेणीले फेरि सक्छ नि, किनभने इन्द्रेणीभन्दा त अर्को रङै हुँदैन, सबै रङ नै त्यहाँ इन्द्रेणीभित्र समेटिया हुन्छ।
है। धन्यवाद।
इन्द्रेणीले सक्छ, त्यस कारण इन्द्रेणीको संवाहक बहिनी पनि भएर सकिन्छ। हुन त सबै रङ्गहरूको एउटा चाहिँ साझा चौतारी हो इन्द्रेणी। हामी जस्तो सङ्गीतमा साधना गरिरहने साधक, आधुनिकदेखि सबैमा गरिरहेकालाई पनि इन्द्रेणीले सम्झिनु यो आफैमा राम्रो कुरा हो। र मैले सल्लाह पनि गरेँ, अझ मभन्दा अग्रजहरू पनि आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ जसका वचन हाम्रा लागि भोलिका लागि मार्गनिर्देशन हुनसक्छ। आउने क्रममा रहेको लोकशैलीको गीत छ। तम्रो नै माया लाउँछ नि मलाई जागया नि साइली भन्देऊ न मैले क्यारम, ए तम्रो नै माया लाउँछ नि मलाई जागया नि साइली भन्देऊ न मैले क्यारम, भाकलै हालम धुपबत्ती बालम, भाकलै हालम धुपबत्ती बालम, पुराणै थालम भन्देऊ न मैले क्यारम, ए तम्रो नै माया लाउँछ नि मलाई जागया नि साइली भन्देऊ न मैले क्यारम, खोइ क्यान अचेल निदरी लाम्दै लाम्दैन, तम्रा भन्दा केही झझल्को आउँदै आउँदैन, ओए खै क्यान अचेल निदरी लाम्दै लाम्दैन, तम्रा भन्दा केही झझल्को आउँदै आउँदैन, डाक्टरै बोलाम लगाम कि मलाम अपरेसन चलाम भन्देऊ न मैले क्यारम, तम्रो नै माया लाउँछ नि मलाई जागया नि साइली भन्देऊ न मैले क्यारम।
आहा, क्यारम यो आफैले सृजना गर्नुभएको?
हो, शब्द सङ्गीत मेरै हो।
मैले सोध्नै पर्ने एउटा प्रश्न थियो क्या, तपाईँ नवलपरासीमा जन्मिनुभयो, पर्वत कुसमामा घर।
हो।
यी ठाउँहरू चाहिँ लोकदोहोरीको लागि निकै उर्वर भूमि। तपाईँलाई कहिले लोकदोहोरीतिर लागौँ जस्तो चाहिँ लागेन?
त्यस्तो चाहिँ हुने रहेछ। अघि कुरा भयो नि हाम्रो, जस्तो केही एउटा चाहिँ भेल आउँदाखेरि, बाढी पहिरो आउँदाखेरि कुन भनौँ न कुनमा चलिरहेछ, साङ्गीतिक भेल भन्न खोज्या, अनर्थ नजाओस्। अनि त्यो लाग्छ होइन, पप गाम, लोकगाम, आधुनिक गाम, शास्त्रीय गाम हुन्छ, दोहोरी गाम, दोहोरी पनि गाएको छु होइन। लगभग लगभग उस्तै मुड चल्यो भने एउटा माहौलमा लगभग खेल्न पनि सक्छु जस्तो लाग्छ होइन। म्याग्दी जिल्लाको गलेश्वर भन्ने ठाउँ छ, त्यहाँ चाहिँ मेला लाग्छ होइन, सदबिउ छर्ने मेला लाग्छ पुसमा। त्यति बेला धेरै अगाडि म त्यहाँ गएर रातभरि दोहोरी खेलेको छु होइन। अनि त्यहाँ सबै मलाई चाहिँ अब मधेसबाट गएको होइन, जिस्क्याएर मलाई चाहिँ कति बेला साथीहरूले मधेसे पनि भन्थे कि होइन, जिस्क्याउने। अनि त्यो मधेसी मधेसी भन्ने, म त्यहाँ गएर दोहोरी गीत गाउँदा उनीहरू जिल परेका छन्, उनीहरू त्यहीँका भने
जस्तो अहिले तपाईँलाई ठ्याक्कै भन्नु पऱ्यो भने चाहिँ एउटा दोहोरी सुरु गर्नु पऱ्यो भने मलाई देखेर कसरी सुरु गर्नुहुन्छ?
मुडमा गाउने हो। यति बेला ठिक छ, भनौँ न लोकसङ्गीतको एकदमै राम्रो मान्छु मैले। एक किसिमले भन्ने भने त्यत्तिको आवाज पाउन बहुत गाह्रै हुन्छ। राम्रो व्यक्तित्व पनि राजु परियार कै गीत यति बेला सापट्टि लिउँ होइन, सबै छन् झिमझिम सानो यति बेला चाहिँ।
हुन्छ हुन्छ, हामी गाउँ।
हे यी शर्मिला क्या राम्री भाकी, क्या राम्री भाकी, नरहरीलाई मोहनी लगाकी, माया जाल बुन्छु म, ए झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म। क्या राम्री भाकी, क्या राम्री भाकी, नरहरीलाई मोहनी लगाकी, माया जाल बुन्छु म, ओइ झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म।
हे तिमी व्यस्त भेटिन के गरी, भेटिन के गरी, के भन्न मन छ भन नरहरी, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। भेटिन केही गरी, भेटिन केही गरी, के भन्न मन छ भन नरहरी, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ए है झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे तिमीलाई मेरो मायाको भर हुने, मायाको भर हुने, घरमा जाँदा बुढीको डर हुने, माया जाल बुन्छु म, ओइ झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म। मायाको भर हुने, मायाको भर हुने, ए घरमा जाँदा बुढीको डर हुने, माया जाल बुन्छु म, ओइ झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म, है झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म।
हे लौ न हजुर म कसो गर्ने, म कसो गर्ने, कुमार रोज्यो अर्कैको पोइ पर्ने, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। म कसो गर्ने, म कसो गर्ने, कुमार रोज्यो अर्कैको पोइ पर्ने, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। स्याबास।
हे पर पर मेरै भर पर, मेरै भर पर, ए दुईटी बुढी नहुने को छ र, माया जाल बुन्छु म, ओइ झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म, ए मेरै भर पर, मेरै भर पर, हे दुईटी बुढी नहुने को छ र, माया जाल बुन्छु म। ओइ झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। ओइ झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
हे तिम्रो विचार रहेछ नि लानी त, रहेछ नि लानी त, सौतामाथि जान्न बाई नानी त, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। रहेछ नि लानी त, रहेछ नि लानी त, सौतामाथि जान्न भो नानी त, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। हे हे झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे जेठी बुढी राखेर कोठामा, राखेर कोठामा, ए कान्छीसँगै बसौँला चोटामा, माया जाल बुन्छु म। ओइ झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। राखम्ला कोठामा, राखम्ला कोठामा, ओइ कान्छीसँगै, ओइ तिमीसँगै, ओइ सरूसँगै बसौँला चोटामा, माया जाल बुन्छु म।
अझै।
ओइ झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
हे कानुन छ है बोल न सोचेर, नरहरि बोल न सोचेर, अर्काको भाग खाइँदैन खोसेर, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
लौ मार्यो।
बोल है सोचेर, बोल है सोचेर, अर्काको भाग खाइँदैन खोसेर, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
ओइ झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। ओइ झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
ए झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। कति राम्रो रहेछौ नि तिमी त, दोहोरीको कुरा दोहोरीमै सीमित।
ठिक छ, thank you, thank you so much.
हजुरको राम्रो प्रस्तुति, खुसी लाग्यो। यसै गरी अर्को बसाइहरूमा पनि हामी अझै जम्न पाइयोस् होइन, अझै म्याम पनि गीत सङ्गीत क्षेत्रकै हुनुहुन्छ, उहाँसँग पनि भलाकुसारी गर्न पाइयोस्।
निश्चय पनि।
इन्द्रेणी समाजको बसाइमा व्यस्त समयको बावजुद हजुरले समय दिनुभएको छ। जाँदा जाँदै अन्त्यमा भन्न छुटाएका कुराहरू केही छन्?
खास गरी दोहोरी भनेको एउटा चाहिँ एउटा रमाइलोको लागि हुन्छ, कतिपय सन्देशका लागि हुन्छ। राम्रो म्यासेज चाहिँ जानुपर्छ पब्लिकमा। केही एकछिन क्षणखानी रमाइलो हुन्छ, तर जीवनमा चाहिँ एउटै हो, फेरि जीवनमा दुईवटा हुनु हुँदैन होइन। अहिले दुईवटा कुरा एउटै नै हुनुपर्छ। एउटासँग खुसी हुन नसक्ने मान्छे दुईवटासँग कहिल्यै हुन सक्दैन होइन। एउटालाई खुसी पार्न नसक्ने मान्छेले दुईवटा ल्याएर कसरी खुसी हुन्छ? हुनै सक्दैन, असम्भव। बुस्टतिर होइन कि बेस्टतिर लागौँ, मूल मन्त्र मेन चाहिँ यही भन्छु मैले। पछिल्लो समय बुस्ट सङ्गीत आइरहेछन् होइन, ठिक छ, राम्रा चिजलाई बुस्ट पनि गर्नुपर्छ, तर हामी बुस्टको पछाडि भन्दा पनि बेस्टको पछाडि लाग्यौँ भने सबैको जय जय हुन्छ कि भन्ने मलाई लाग्छ। म एउटा सङ्गीत सर्जक, सङ्गीतको चाहिँ भनौँ न विद्यार्थी, सङ्गीतको पुजारी, सङ्गीतको भक्त, सङ्गीतको यात्री, सङ्गीतको चाहिँ एउटा अनुरागी, सङ्गीतमै लडीबुडी गर्ने मान्छेको नाताले मैले सबैसँग यही निवेदन गर्न चाहन्छु। मेरो तर्फबाट चाहिँ इन्द्रेणी समाज, इन्द्रेणी यो ग्रुप समूहलाई धेरै धेरै धन्यवाद।
व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
श्रोताहरूलाई पनि धन्यवाद, हेरिदिनु भयो यति बेरसम्म।
हवस् त दर्शकवृन्द, आजको बसाइमा अत्यन्त चर्चित स्रष्टा अनि सर्जक गायक सङ्गीतकार नरहरि प्रेमीज्यूसँग हामीले अन्तरङ्ग भलाकुसारी गऱ्यौँ। उहाँको बारेमा धेरै कुराहरू खोतल्ने हामीले जमर्को गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो? मनपर्छ भने सल्लाह सुझाव प्रतिक्रियासहित यो कार्यक्रमलाई सेयर गर्न नबिर्सनुहोला र नरहरि प्रेमीको बारेमा अझ धेरै जानकारी लिन चाहनुहुन्छ भने युट्युबमा फटाफट सर्च गर्न सक्नुहुन्छ। उहाँको धेरै गीतहरू छन्, आज हामीले सुनाउन नपाएका नभ्याएका गीतहरू तपाईँले सुन्न सक्नुहुने जानकारी म गराउँदै गराउँदै अन्य बसाइमा कसको बारेमा तपाईँ जान्न चाहनुहुन्छ उहाँको बारेमा तपाईँले थोरै लेखेर नाम कमेन्टमा छोडिदिनु होला। यसै गरी यो आजको बसाइलाई हामीलाई पहिरन व्यवस्थापन गरिदिनु हुने कान्छा श्रेष्ठज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्यामेरामा साथ दिनुहुने मिलन सापकोटा र विवेक ओलीलाई पनि धेरै धेरै धन्यवाद दिँदै दिँदै आजको हाम्रो अतिथि नरहरि प्रेमीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै दिँदै नेपाली गीत संगीत, सम्पूर्ण गीत संगीतकी जननी हुन् भन्दै भन्दै आजको बसाइबाट म शर्मिला श्रेष्ठ पनि ओझेल पर्न चाहन्छु। हवस् त नमस्कार। जय गीत, जय संगीत, जय कलाकारिता।